बारीमा गएर चाहिँ कुखुरा काट्न पर्ने अवस्था। कुखुरा काट्ने भन्दा छ एउटा कुखुरा काटेर म हजुर कुखुरा काटेर खाना बाँध्नु भनेर रिसाएर बम होला हाम्रो बाउ
के अरे?
डाउनलोडै भएन।
फिल्म नै डाउनलोड भएन किन हो भनिरहेको।
मान्यता आइसकेको छु। एकजना यहाँ चाहिँ आर्मी दाइलाई लिएर आएको। आर्मी दाइले अलिकति लोभ गर्नुभयो नि, 100 रुपियाँ थपिदिएको भए। अहिले चाहिँ हामी बिहान गरेको मासु चाहिँ अहिले खाँदैछु म चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू ब्लग न्यू डेमा, नयाँ दिनमा। आज म चाहिँ बारीमा जाँदैछु। बारीमा गएर चाहिँ कुखुरा काट्न पर्ने अवस्था। कुखुरा काट्ने भन्दा छ एउटा कुखुरा काटेर म चाहिँ कहाँ मान्छे पाइन्छ होइन, मान्छे लिन जान्छु। छ अरे थाँचिङतिर जान्छु। अनि त्यही हो गाइज, म चाहिँ बारीतिर उक्लिँदैछु जङ्गलमा। हाम्रो बारी देख्नुहुन्छ, केही पनि छैन, उराट लाग्दछ। केराको थम्मा सबै काटे अनि बोट बिरुवाहरू पनि केही पनि रोपेको छैन। यहाँ बस्ने मान्छे पनि त्यसै दिनभरि सामान त बस्थ्यो। अब के पानी पऱ्यो जस्तै प्यातर पुत्रो। त्यही हो फाइनली म चाहिँ आज कुखुरा काट्नलाई माथि गइरहेको छु। कुखुरा काटेर चाहिँ आउनु पर्यो। आज कुखुरा काटेर खाना बाँध्नु भनेर रिसाएर बम होला हाम्रो बाउ। नेचुरली भिडियो यसलाई भन्छ, नेचुरली भिडियो। नेचुरली भनेर चाहिँ प्राकृतिक मुनिदेखि नै के कुनै तपाईँको ओरिजिनल मात्र हुन्छ क्या, डुप्लिकेट केही पनि हुँदैन, जे पनि ओरिजिनल। त्यो ढुङ्गा माटो पानीदेखि सबै ओरिजिनल नै हुनु पऱ्यो होइन। काम गर्दा जे पनि ओरिजिनलमा जानु पऱ्यो, डुप्लिकेट काम गरेर काम छैन। अब नेपालको केटाहरूलाई बाहिर विदेशी केटीहरू एउटा एउटा बिहे गरिदियो भने ठिक्कै हुन्छ। नेपाली केटी पाल्न नसक्ने भइहाल्यो। महँगो र महँगो, खाने लाउने बस्ने सबै महँगो खोज्ने मात्रै, खाने लाउने महँगो केही पनि छैन। विदेशी केटीहरू भए सस्तो आनन्दले होइन, सबै कुरा जानेको बुझेको हुन्छ, कसरी बस्नुपर्छ कसरी बाँध्नुपर्छ भन्ने। हामीभन्दा अलिकति केटाभन्दा अलिकति के बाटो हुन्छ नि त। अन्त त्यही हो फाइनल गाइज, नेपाली केटाहरूलाई चाहिँ एउटा विदेशी केटीहरू बिहे गराइदियो भने, अनि नेपाली केटीहरूलाई चाहिँ विदेशी केटाहरू ठिक हुन्छ। किनभने लान खान पाइनँ भन्ने केटीहरूलाई विदेशी नै ठिक हुन्छ हो। सट्टापट्टा गर्दा केही फरक पर्दैन। नेपाली केटी यस्तै छ, आइसकेको छ। मान्छे चाहिँ छैन यहाँ। कुकुरलाई बेल लिँदैन भने कुकुरलाई बेल लिनु यहाँ हेर यहाँ खै भाउजू, खै भाउजू, खै हुन तल मैलो भयो लुगा मैलो। ए कुकुरले हैरान गर्दैन। छोट छोट लुगा लुगा मैला घरमा म फाइनल आज कुखुरा आज लोकल भाले यसलाई च्याट्ट पार्ने चाहिँ ल्याएर छु। त्यही हो लोकल भाले। अनि यसको मासु चाहिँ मैले क्रैप खाएर चाहिँ रातो बनाएर ल एउटा भिडियो बनाउनु ल, यहाँ बसेर ट्याक्क लाएर सफा किनेर आउँछु। रामदाको मोबाइल के भयो बिग्रेछ कि
के थाहा, डाउनलोडै भएन भन्थ्यो कि।
डाउनलोडै भएन?
फिल्म नि डाउनलोड भएन किन भनिरहेको।
ए रेङ्गडीको छ र
खुट्टा चेपे हुन्छ।
त्यो बाटामा हाल्ने कि यसमा?
हुन्छ त्यसमै हाल्नु।
यसमा हाल्ने होइन? पोथी रहेछ ठुलोको है,
त्यही पोथीकै हो नि के अन्त
गजबको रहेछ।
के त्यो उ त्यो हो।
अन्डा सन्डा दिन्थ्यो होला।
अन्डा दिनु त उतिले नि सबैले दिन्छ अहिले त, दिनु खोज्छ, दिनु खोज्छ। अस्ति नै दिइसकेको थिएँ, दिएर नि फेरि थाकेँ, फेरि अब त्यसलाई नि त्यसले चाहिँ देखाइ कि देखाएन खै। म बिहान अलिअलि गयो गोठमा, अब तारी।
यता तल देखाउनु त्यो अलिक कुरो सोरो ओथर सोथर त्यो टन्नै बनाएर पाल्न पाएको त त्यो सामानले हेर्नु पनि सक्दैन होला। के भन्छ पानी पऱ्यो नि होइन, काम छैन बस्नुलाई, एउटा बस्ने ठेगान भएन, नत्र कुखुरा भसक्क हाल्नु हुन्थ्यो है। अब बस्नु नपार्दो नि यहाँ पानी पऱ्यो त सबै जे गर्नु यही पहिरोले गर्यो। के गर्ने अब यहाँ कसैले बार लाउने छैन, केही छैन, बाहिर गयो क्या रगत। फाइनली गाइज अहिले कुखुरा काटिसकेको छ। अब म यसलाई सरसफाइ गरेर, सरसफाइ भाउजूले गर्छ, काटकुट गरेर लान्छ। म चाहिँ अब अटो लिएर जान्छु, पैसा तिर्नु छ यार बनाएको ठाउँमा, अटो जति बनायो उति बिग्रिन्छ, के भयो त्यो। ल बन्द गर्नु, यता देखाउनु हुन्छ बन्द गर्नु। छर्के पारेर फाल्नु के हालेर दिने त्यसलाई?
छैन केही नि, के हालेर दिनु।
पन्जा रहेछ नि त काठहरू, एउटा पन्जा मसँग घर आएको थियो क्या, ल ल्याउनु ल। हेलो गाइज, फाइनली म चाहिँ यहाँ अहिले बानियाटार आइसकेको छु होइन। बानियाटारको भिडियो देख्न सक्नुहुन्छ। अस्ति पनि मैले तपाईँहरूलाई हालेको थिएँ बानियाटारको, टेन्सन चाहिँ यहाँ सर्लक्क लाएर म चाहिँ बानियाटार आइसकेको छु। एकजना यहाँ चाहिँ आर्मी दाइलाई लिएर आएको। आर्मी दाइले अलिकति लोभी गर्नुभयो नि, 100 रुपियाँ थपिदिएको भए त्यो भाइको चाहिँ ज्यान बन्द। तर यिनीहरू यस्तो शान्ति सेनाहरू गएको यस्तो मान्छेहरू एकदम चाहिँ ऊ हुन्छ क्या, झन् एकदम फाइनली कामहरू मात्रै हुन्छ होइन। शान्ति सेनाहरू त्यो सिकाएकै त्यस्तै हुन्छ कि, तिनीहरूको ट्रेनिङै त्यस्तै हुन्छ। कसै 1 रुपियाँ खान पनि नपरोस्, कसैको खान नपरोस्, कसैलाई दिन पनि नपरोस् होइन। ठिक्क भाडा लिने, ठिक्क भाडा दिने, त्यो सबै त्यस्तै हुन्छ क्या। मान्छेको एउटा सभ्यता भएको मान्छे, एउटा राम्रो इमान्दारी मान्छेमा त्यस्तो हुन्छ क्या। सबैलाई भाँड भैलो गर्ने, हिँड्ने डुल्ने, अर्का भत्काउने फुटाउनेहरू चाहिँ यस्तै हो। दिनरात यो बना जस्तो गर्ने, बिगारा जस्तो गर्ने, हिँडिरहने, त्यो सभ्यता नै त्यो नभएको हुन्छ कि एकदम मान्छे। अनि हिजो त्यो अटो बनाउने एउटा आएको सरले पनि त्यस्तै थियो नि, त्यसको पनि अटो ब्याट्री बनाउनु ल्याएको थिएँ। अनि त्यस्तो मान्छे पुरानो टाइपको जान्छ होइन। अनि त्यही शिक्षक, अब शिक्षक भन्ने चाहिँ कस्तो हुन्छ होइन, त्यस्तो हुन्छ क्या मान्छेहरू। हामी हिँडेको बोलेको त सबै अब बकवासहरू जस्तो कि धेरै बल्ने डुल्ने हिँड्ने, अरूले त्यसो सोचोस् नसोचोस् भनौँ नभनौँ आफै चाहिँ मनमानी गरेर हिँड्ने होइन। त्यो नियम कानुनमा नभएको, त्यो जुन मान्छेको जिन्दगीमा नभएको चिज गरेर हिँड्ने त्यस्तो हुन्छ क्या आदत क्या मान्छेको। यता टायर कस्तो बाङ्गो रहेछ, त्यो टायर बाङ्गो भएर त त्यो यस्तो मरेकै भयो। अब त्यो गोलेर त्यो मतलबै छैन, एउटा पिनबुस ठोक्नु पऱ्यो भने। देख्नु सक्नु बानियाटारको चाहिँ भ्युज क्या दामी देखेको थियो, तलतिर क्या फाँट देख्यो। कम्पनीहरू बनाउनु पायो भने सही हुन्थ्यो होला। विदेशीले पायो भने यति सबै लिन्छ। यति टोलभरि गाउँ साउँ सबै ठाउँमा काम रोजगारी हुन्छ, एकैछिनमा धनी हुने, एक वर्ष दुई वर्षमा धनी हुने, सबै घर बनाउने गाडी लिएर हिँड्ने साथी।
तर खै अब त्यस्तो मौका चान्स नेपालीले नदिने हो कि न, अब यसो सोध्छ क्या नेपालको मान्छे, उनीहरूले आफै गरोस् आएर गरिदिए अनि त्यसपछि हामी चाहिँ भन्ने हुँदो रहेछ होइन। तर त्यस्तो चाहिँ हुँदैन, आफ्नो पनि अलिकति मिहिनेत दुःख चाहिँ चाहिन्छ होइन भन्ने हिसाबले चाहिँ होइन। यसो भनौँ न अब त्यो आर्मीलाई होइन, बिचरा मान्छे चाहिँ आर्मी हो तर झोला बोक्नु पर्छ त्यस्तो छ होइन, भाँडाकुँडा कराउँछ काल्टाङ कुटुङ त्यहाँ आफू कस्तो काम हुन्छ हाम्रो विदेशी हो नि त्यो, हामी विदेश जान्छौँ होइन बाहिर काम गर्न, मान्छेले बाहिर विदेश गएर काम गरेर यताउता कमाएको भन्छ है, तर त्यहाँ काम गर्न यताउति देखेछ कसले, कस्तो ठाउँमा सुत्छ होइन, कस्तो खान्छ, उरुसै उरुस उभिए उभिए भएको ठाउँमा सुत्नु भने तपाईँको त्यहाँ त सबै कुरा मिलेको एसी सेसी भएको ठाउँहरूमा त होइन, एसीहरू दामी यस्तो भएको त एकदम महँगो हुन्छ। एउटा एसी रुम यताउतिमा बस्नलाई पनि तपाईँको चाहिँ यहाँको साउले बराबर चाहिँ हक पाउनुपर्छ बाहिरमा बस्नलाई। अहिले चाहिँ हामी बिहान गरेको मासु चाहिँ अहिले खाँदैछु म चाहिँ। अब यसलाई ट्याक्क यसरी साथीहरू लोकल कुखुराको मासु र भात ट्याक्क देख्न सक्नुहुन्छ। कसरी खाने भन्ने तरिका म तपाईँलाई सिकाउँदैछु। यो चाहिँ मेरो मोबाइल चाहिँ चार्ज छैन, आज चार्ज गर्न पनि बिहानदेखि चार्ज नभएर मोबाइल औडा भएर मोबाइल चलाउनु भएको छैन। दिनभरि मोबाइल चलायो भने पागल भन्छ। पावर ब्याङ्क पनि तपाईँको ब्याङ्क पनि चार्ज गरेको छैन, ब्याङ्क पनि बिग्रिरह। कस्तो पुरै लोकल लोकल चारो भाले त छ। कसले बनायो?